काठमाडौँ उपत्यकामा रहेका विभिन्न धार्मिक एवं पर्यटकीय स्थलमध्ये प्रसिद्ध स्थल स्वयम्भुनाथ बालाजु र कलङ्कीको बीचमा रिङ रोडमा अवस्थित छ। यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको पवित्र स्थल हो। आजको यस भिडियोमा मैले स्वयम्भुनाथ स्तूपा र यसका आसपास रहेका सबै रमणीय दृश्यहरू कैद गरेको छु। तपाईहरू यस पवित्र स्थल स्वयम्भू जान पाउनुभएको छैन भने पनि यो भिडियो हेरेर यहाँले सबै स्थलहरूमा आफै पुगेको अनुभूति गराउने हाम्रो प्रमुख उद्देश्य रहेको छ। आशा छ यो भिडियो हेरेर स्वयम्भूको बारेमा धेरै जानकारी लिन सक्नुहुनेछ। अब यो रिङ रोडबाट चाहिँ यो स्वयम्भूनाथलाई दाहिने पारेर म यता भगवान पाउतिर लागिरहेको छु। यो चाहिँ भगवान पाउ हो साथीहरू, यो पूर्वपट्टि पर्छ स्वयम्भूनाथको। अब हामी यसैबाट मासतिर यो सिँढी चढ्दै मासतिर लाग्छौँ। स्वयम्भूनाथको स्तूपा जाने बाटो चाहिँ अर्को पनि छ साथीहरू। यो बाटो चाहिँ गाडीमा जाने बाटो हो। यसबाट चाहिँ गाडीमा गएर माथि गाडी पार्किङ गरेर अनि थोरै हिँड्न पर्छ यहाँबाट जाँदाखेरि। अब हामी यो यता भगवान पाउबाटै यो सिँढी चढ्दै हिँडेरै जान लागिरहेका छौँ। यो सिँढी हेर्नुहोस् त, यो ठाडै पर्छ। यो सिँढी चाहिँ अलिकति ठाडो उकालो पर्छ। मन्दिर भन्ने बित्तिकै यो बाँदरहरू चाहिँ प्रायः जुनसुकै मन्दिरमा पनि भेटिन्छ। हेर्नुहोस् त बाँदरहरूले पानी खाइरहेको। अब हामी यो सुस्त सुस्तरी बिस्तारै मासतिर लागि नै रहेका छौँ। कुद्न सकिन्न, अलि ठाडै उकालो भएको हुनाले बिचबिचमा रेस्ट गर्दै मासतिर लाग्दै गर्छौँ। धेरै लामो बाटो त छैन, तर अलि ठाडो उकालो भएको हुनाले अलि गाह्रो हुनसक्छ। हेर्नुहोस् त ठाडै छ उकालो चाहिँ।
कुकुरको भन्दा बेसी रिस हुन्छ नि, कति लेडिज।
स्तूपा आइपुगिसकेका छौँ। अब यो माथि स्तूपाको वरिपरिका दृश्यहरू हामी देखाउनेछौँ। मुख्य स्वयम्भूनाथको स्तूपा चाहिँ हाम्रो यही नै हो। अब यसबाहेक यहाँ मन्दिरहरू अरू धेरै छन्, स्तूपाहरू, अरू सानसाना मन्दिरहरू, यो चैत्य यस्तो चाहिँ थुप्रै छ यहाँ। हामी यस भिडियोमा यो स्वयम्भूनाथको यो अल्गो ठाउँबाट चाहिँ यो काठमाडौँ उपत्यका पनि पुरै खिचेका छौँ। हामी त्यो पनि देखाउँछौँ बिचबिचमा। हेर्नुहोस् त, यो चाहिँ स्वयम्भूनाथको यो दक्षिणपट्टिको भेग देखिरहेको छ। स्वयम्भूमा लाखबत्ती पनि बाल्ने चलन छ। यो अहिले पनि लाखबत्ती बालिरहेको रहेछ। यो चाहिँ पूर्वपट्टिको दृश्यहरू हो। हेर्नुहोस् त, धरहरा पनि देख्न सकिन्छ हामीले यहाँबाट। यो धरहरा देखिरहेको छ अहिले। यस स्वयम्भूनाथ स्तूपामा चाहिँ यो हिन्दू तथा बौद्ध धर्म मान्नेहरूको नै बढी आउने हुन्छन्। हेर्नुहोस् त, स्वयम्भूनाथको स्तूपा माथि हाइटबाट खिचेको दृश्य कस्तो राम्रो देखिन्छ।
सानो बाबु पनि प्रसाद बाँड्न बसेका रहेछन्। अब यहाँ कतिपय मन्दिरहरूमा चाहिँ फोटो खिच्न नपाइने हुनाले खिच्न सकेका छैनौँ हामीले।
खाइदिनु त।
मैले चाहिँ यहाँ दियो पनि बालेको छु। यो स्वयम्भुनाथ स्तूपा वरिपरि चाहिँ सानसाना स्तूपाहरू धेरै देख्न सकिन्छ।
होइन, अलिकति राम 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 अलिकति।
अब यसपछि हामी यो अघि आएको बाटो नझरिकन यो अर्को बाटोतिर लाग्छौँ, जहाँ चाहिँ अब हामी यो बुद्धको ठुलो मूर्ति राखिएको ठाउँतर्फ लाग्दैछौँ। गाडी मोटरसाइकलहरूमा जानु पर्यो भने चाहिँ यही बाटो हुँदै हामी यो स्तूपा आउँछौँ। यता पार्किङ स्थल पनि छ, म पार्किङ स्थल पनि देखाउँछु।
Your father, your son, your दिन में एक बार कोई भी टाइम, इसका टाइम नहीं होता है।
हामी चाहिँ अब यो बुद्धको एकदम ठुलो स्तूपा, बुद्धको मूर्ति भनौँ न, स्तूपा त होइन, बुद्धको मूर्ति भएतिर लाग्न लागिरहेका छौँ।
यो चाहिँ गाडीमा आउँदाखेरि पार्किङ गर्ने ठाउँ हो। यो ठाउँसम्म गाडी आउँछ अनि यहाँबाट चाहिँ गाडी मोटरसाइकलहरू पार्किङ गर्न सकिन्छ यहाँ। अब हामी यसबाट झरेर यता बुद्धको ठुलो मूर्ति भएतिर लाग्दैछौँ। अब चाहिँ हामी यो बुद्धको मूर्ति नजिक आइपुगेका छौँ र त्यतैतिर लाग्यौँ। यो चाहिँ यो मूर्ति चाहिँ रिङ रोडबाटै पनि देख्न सकिन्छ, रिङ रोडको गाडीबाट पनि देख्न सकिन्छ। ठुलो ठुलो मूर्तिहरू छन्। यो मन्दिरहरू भन्ने बित्तिकै बाँदरहरूको चर्तीकला पनि देख्न पाइन्छ। हेर्नुहोस् त, यहाँ बाँदरले सल्लाहको खोटो पनि खाँदो रहेछ। यो थाहा थिएन सल्लाहको खोटो पनि खान्छ भनेर। बाँदरले बिस्कुट खाएको हेर्नुहोस् त, कसरी बिस्कुट खाइरहेछ। मान्छेले खाए चाहिँ खाँदो रहेछ बिस्कुट पनि। आजको भिडियोमा चाहिँ मैले यो स्वयम्भूका भ्यूहरू देखाएँ। कस्तो लाग्यो आजको भिडियो साथीहरू, कमेन्ट पनि गर्नुहोला र भिडियो हेर्नुभएकोमा धन्यवाद।